पनि यस्तै राम्रो।
झरेको हरिणको चालको।
हरिणको चाल भो।
यहाँबाट अग्लै अग्लो छ कि फेरि त्यहाँ टुप्पैमा गयो होला नानी,
लिएर हिँड्न पर्ने रहेछ कि टेक्नलाई।
हजुर
टुप्पैमा गयो बेला फेरि अग्लै अग्लो होला हो कि नै? त्यहाँ यहीँबाट गएछ काटे काटेर।
ल
म पुरा लर्केर तल पुग्ने कि खोला।
ए के गर्ने
मनु दिदीलाई राम्रोसँग लिएर आउनु है धनमाया।
ए दिदीले मैला खसाल्नु होला तल।
मनमा लोट्नु पऱ्यो क्यामेराको पल्टिन्छ।
फेरि तान्ने पनि कस्तो मिल्यो के।
फेरि कत्रो मान्छेले तानेको के।
मनमा लोट्यो भने त्यो बसन्त बसन्त दिदीलाई डोर्याउ।
हे विकृतिको बिगबिगी चल्या छ युट्युब हेर्दा साह्रै मन जाल्या छ।
ए लोपोन्मुख राउतेका जात तिनी को होला र त्यस्तालाई साथ दिने।
हे सोझी केटी नलेखाइ पढाइ छ यता कोहीलाई ए कुर्सीको लडाइ छ। नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईहरु सबैजनालाई। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। आज मेरो साथमा असाध्यै राम्रा राम्रा असाध्यै सुमधुर आवाजका धनीहरू हुनुहुन्छ। त्यसैगरी लोकदोहोरी गाउन पनि एकदमै प्रखर व्यक्तित्वहरू हुनुहुन्छ। आज यो दृश्य देखिरहँदाखेरि यहाँहरूलाई अनौठो लाग्छ होला, कहाँ गएछन् यिनीहरू, काठमाडौँमै थिए भन्ने लाग्छ होला। हामी काठमाडौँमै छौँ तर अलि माथि आछौँ। आज धेरै बोर भयो कोठामा बस्दा बस्दा, झ्याउ लागेर लास्टै तनाव भएर
पत्तै उम्सो भएर
एकदम उम्सेर पाकेर आज चाहिँ हामी निस्केर एकछिन हावा खाएर आऊँ न त भनेर कोठा नजिकै नजिकैका जस्तै म, मानु दाई, मनमाया दिदी सबै हामी लगभग एउटै बस्ती के टोल भन्छन् नि त्यस्तै छ,
हिलेटर।
छिमेकी छिमेकी
टोलमा छौँ, छिमेकी छौँ। त्यही भएर हामी सल्लाह गरेर आज यहाँ माथि आयौँ। आइसकेपछि फेरि यहाँहरूलाई पनि यो हरियो परियो देखाइदिएपछि अलिअलि मुड फ्रेस होला, आँखा पनि अलि तेजिला होलान् भनेर यो भिडियो निर्माण गर्दैछौँ। क्यामेरामा चाहिँ प्रशान्त सुनार मेरो भाइ छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मानसिंह दाई, धनमाया नेपाली, मनमाया दिदी अनि हाम्रो बसन्त भाइ। आज बसन्त भाइले चाहिँ हामीलाई आफ्नो गाडीमा हालेर ओसार पसार गर्ने सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै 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 धन्यवाद छ।
आज बोकेर ल्याउनु।
धन्यवाद मेरो प्रशंसा गरिदिनु भएको।
अनि उहाँले चाहिँ दिदी एकचोटि तपाईँको युट्युबमा मेरो बिहे भएको छैन, विज्ञापन पनि गर्न पर्यो भन्नुभएको थियो बसन्त।
आवेदन फारम खुल्ला छ बसन्तको,
अनि उहाँको लागि पनि यो विज्ञापन पनि छोडिहालौँ होइन, किन ढिला गरिदिने हो र, मन बुझाइदिनु पर्यो।
कमेन्ट गर्नु होला।
केटो लायकको छ।
केटो
होइन, यति सानो मान्छेले यस्तो गाडी, आफ्नै गाडी होइन, गाडीमा कति राम्रो चलाउनुहुन्छ, तर केटीले चाहिँ सुख पाउँछ।
हो, भस्मै ज्ञानी
भाइसँग बिहा गर्ने केटीले सुख, मान्छे नै ज्ञानी छ।
ज्ञानी छ,
राम्रो छ।
लाजले।
सानी छ, अब एकदमै मिलनसार प्यारो भाइ बसन्त श्रेष्ठ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। दोहोरी पनि खतरा गाउनुहुन्छ नि उहाँले।
आज उहाँको दोहोरी पनि सुन्नुपर्छ। उस्तै परे मनमाया दिदीलाई आँट्छु भन्न बेर लाग्दैन,
ओ my God, के हो के?
त्यस्तो खतरा हो उहाँ त, गायक पनि हो। अब चाहिँ हामी तपाईँहरूलाई मनोरञ्जन सँगसँगै केही भेटघाट, स्पेसल्ली चाहिँ भेटघाट गर्नकै लागि हामी उपस्थित भएका छौँ। आज भने हामीले धेरै पहिला गाएको गीत हो, धेरैले मन पराइदिनु भएको छ। अमित बाबु रोकाएको लय सिर्जनामा रहेको गीत काँटी सलाईको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो भन्ने गीत गाउँछौँ। आजकल त जुन पाए त्यही गीत गाउन नि गाह्रो छ, हेर्नुहोस् तनाव हुन्छ फेरि।
अस्ति ट्रेन्डिङको भिडियो डिलिट गरेँ।
त्यही भएर अहिले त अब चले पनि नचले पनि हजुरहरू सबैले नसुने पनि हुनसक्छ, तर अब जे भए पनि आफ्नै गीत मात्रै गाउने बानी बसाल्नु छ, त्यो बानीको विकास गर्नु छ। सबै स्रष्टा सर्जक त्यति खराब त हुनुहुन्न, तर कतिपय गीत लेख्ने, गीत गाउने, सिर्जना गर्ने सर्जकहरूले चाहिँ आफ्नो सिर्जनालाई गाइदिँदाखेरि चित्त दुखाउनुहुन्छ। त्यस कारणले हामी चाहिँ आज काँटी सलाईको मैले र अमित बाबु रोकाएले गाएको। अब आजको कार्यक्रम सुरु हुन्छ। जसलाई आछ उसैले भन्ने भनेको धनमायाले मलाई आइगो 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 भन्नुभएको छ। ल सुनौँ है धनमायाको मनमा कस्तो टुक्का फुरेछ, अनि हामी पाले पालो गाउँछौँ।
हे।
सुरु भयो आजको गीत, एकछिन गीतमै हराउने हो कि त काटी सलाइको तिम्रो रूप बिर्सन
यस्तो झुम्म सुन्ने गर्दै
गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे पिन्जडामा थुन्नेको सुवाको हालत भछ, भ्यागुता झैँ कुवाको काँटे सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, पिन्जडा सुवाको हालत भछ,
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो सुवाको लो भाछ भ्याउडु त
आहै
भ्यागुता कुवाको काँटे सलाइको
कुवाको काटी सलाइको
तिम्रो
तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे लाएकै छु खाएकै छु र पनि बाँध्या गाई झैँ ए भाकी छु म पनि काटी सलाइको तिम्रो रूप बिर्सन
काँटे सलाइको रूप बिर्सन
गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
तिम्रो रूप
हे छोडे होलान् दर्शकले चिन्न नि मोटाएर गाह्रो भो हिँड्न नि काटी
काटी सलाइको
तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
ए यस्तो उस्तो भन्न नि भा छैन, भएको गाडी चलाउन पाछैन।
ओहो काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। हे मोटा भए टीका र मनमाया अझै जस्ता ए त्यस्तै छन् धनमाया काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे खानपिनमा नि गएकै छ ध्यान मेरो, जति खाए नि लाएन ज्यान मेरो। काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
उल्टा उल्टा देखिन्छन् सपनी जस्तो तिमी उस्तै
बिचरा दाइ
मलाई
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे सिलिम ज्यानले सबको मन जलाउने के खान्छौ र बोसो नै नलाउने
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
के खानु र फर्सीका मन्टा प्रत्येक दिन उफ्रिन्छु 2
सिजन त्यही छ।
ल त्यही भन्नुभएको
घन्टा काँटे सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन
बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन
गाह्रो मलाई भो।
गाह्रो मलाई भो।
हे मैले फेसबुकमा फोटो हालेपछि के कमेन्ट यस्तो आउँछ, हे छैनौ टीका तिमी त पहिला झैँ पेट भइसक्यो माटोको
जत्तरी
को गई
घैला झैँ।
काँटे सलाइको
ए तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे त्यस्तै कमेन्ट मलाई नि आउँछन् कपाल काट भनेर सम्झाउँछन् काँटे सलाइको
तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे विकृतिको बिगबिगी चल्या छ युट्युब हेर्दा साह्रै मन जल्या छ।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे समाचार हेर्दा लाउँछ झन् पछुतो राउटे चेली रहिनन् अछुतो काँटी सलाइको
तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे कोही भन्दा हुन् उसलाई नि रहर भयो, वनमा ठिक थियो समाजमा डर भयो।
हो नि।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे आछन् घटना खपिँदै खपाउँदै एउटा घटना सेलाउन नपाउँदै।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे आखिर नारी खेलाउन होइन नि आफ्नै घरमा सुरक्षित छैन नि काँटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
गाह्रो मलाई भो, तिम्रो रूप बिर्सना गाह्रो मलाई भो।
हे सोध्छु बुझ्छु डर मात्रै फैलाउँछ, किन जन्मे छोरी भई झैलाउँछ। काटी सलाइको तिम्रो रूप
सरापेको देश हाम्रो साथीले अझै हिंसा खप्ने हुन् कतिले।
हो त नि।
काँटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे हिजोदेखि मन यस्तो गराछु, लोग्ने मान्छे ए शब्दैले डराछु। काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
सरकारको ध्यान पुगेको खोइ त कस्ता राक्षस जन्मिन्छन् कोही कोही त।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे यस्ता घटना लुकाउँछन् पचाउँछन्, निर्दोष फस्छन्, दोषीलाई बचाउँछन्।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
यो सरकारको रहेन काम यिनले गर्दा हाम्रो भो बदनाम।
वाह, हो त नि। काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। हे सोझी केटी नलेखाइ पढाइ छ, यता कोहीलाई ए कुर्सीको लडाइ छ। काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे पीडितहरूलाई आँसुको ताल यही त होला, समृद्धि नेपाल। काँटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे राउटे बस्ती खै कस्तो भा होला, निर्मलाको आत्मा रोइरा होला। काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे पुरुषकै शिकार हुन् र के नारी सम्झना र सविता भण्डारी।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे हेर्ने खराब भो धारणा, दानव रूपी मानवको कारण, काँटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो,
हो।
तिम्रो
तिम्रो रूप बिर्सन गाह्रो मलाई भो,
गाह्रो मलाई भो।
हे विकृति छ सहर र गाउँदेखि डर लाग्ने भो, दाइदेखि बाउदेखि काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
गाह्रो मलाई भो, तिम्रो
क्यारी गर्यो पापीले आँटा जन्मेको हो, नारीकै
महिलाकै कोखबाट काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे आखिर सबै एक दिन त मर्ने हो, पाप धर्मको ख्याल राख्नु
हो त नि।
हो नि।
पर्ने हो, काँटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
तिम्रो हे जुन पुरुषमा यौन हिंसा दम हुन्छ बीच सडकमा ए झुन्डानी कम हुन्छ काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे जसले यस्तो कुकृति सिकाए किन मौन छन् सम्बन्धित निकाय, काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
त नि हो के गाह्रो मलाई भो। हे त्यसको हरकत आछ मन पिरेर नुन लाउन मन ए लाको छ चिरेर काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे युट्युबमा हेरेर थाहा भयो त्यस्तालाई त कोरोना कहाँ गयो, काँटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हो भने।
हे नागी छाड्यो संस्कारको साधीलाई किरै परुन् पापी अपराधीलाई काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप
हेरिरहन्छन् 101 सरकार फाँसी दिने कानुन लेख सरकार।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे नरपिचास त्यस्ता बदमासीलाई मार्नु पर्छ, सडकमै फाँसीलाई
हो त नि।
हो।
काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
तिम्रो तिम्रो गाह्रो मलाई भो।
हे जबसम्म यो सरकार खट्दैन, कानुन लेख्न के फाँसी भन्ने कानुन लेख्न पर्यो अब। ए तबसम्म यी घटना घट्दैन काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे भन्देऊ मलाई कानुनका दक्षले न्याय पाउलान् त, पीडित पक्षले
खै काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे लोपोन्मुख राउतेका जात तिनी को होला र त्यस्तालाई साथ दिने काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
काटी सलाइको
हे कति धेरै चाहना थिए होला सम्झनाको जिन्दगी के होला काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे 2-4 हजार दिएर फकाउँछन् यो घटना नि, यत्तिकै सकाउँछन् काटी सलाइको।
हो हुन नि बेर छैन। ए तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। हे पर्छ सबै देखाउन केलाउन दिनुहुन्न, यत्तिकै सेलाउन काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। धेरै धेरै धन्यवाद छ। आजको भिडियो यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने पूर्ण आशा छ। र आज लकडाउनले गर्दाखेरि घरमा थेचारिँदा थेचारिँदै धेरै गाह्रो भएर एकदमै आज यसो माथितिर जाम, बाँसको ठानतिर बसौँ, शीतलो खाएर आम, सँगसँगै केही मनोरञ्जनका गीतहरू पनि गाम। आज मनमाया दिदी किन यति मोटाइ छौ भन्दै सोधौँला भनेको,
ओके।
तर गीत गाउँदै जाँदाखेरि अहिले पछिल्लो समयभन्दा पनि हिजो अस्तिबाट सामाजिक सञ्जाल निकै तातेको विषय, सम्झना राउटेको विषय उठिहाल्यो, सम्झना साईको, गाजलु साईको।
गाजली।
अनि त्यो उठ्न बित्तिकै यति मन दुख्यो, यति रुन मन लाग्यो कि धन्न बल्ल बल्ल गीत चाहिँ गायौँ हामीले, तर मन यति धेरै चर्केको छ, यति धेरै धर्केको छ कि भनी साध्य छैन। यो विषयमा मनमाया दिदीलाई चाहिँ, मनमाया दिदीले भिडियो हेर्नै सकिनँ मैले त, हेर्दा हेर्दै छोडेँ, एकदम गाह्रो भयो भन्नुहुन्थ्यो। के छ दिदी भन्नुहोस् तपाईँको मनमा लागेको? अब गीत पनि त्यही विषयमा गाइयो।
त्यही त नि, आज धेरै दिनपछि हामी भेटेर यसो घुम्न जाऊँ न, यसो अलि डाँडातिर जाऊँ, हावा खाऊँ भनेर आएको। अनि हिजो त्यो उसमा युट्युबमा त्यो सम्झनाको बारेमा, सम्झना र गाजली राउटेहरू बिचरी तिनीहरू पढे लेखेको पनि छैनन्, जङ्गलमा बसेको मान्छेहरू कति निर्दोष छन् कि तिनीहरूको अनुहार हेर्दाखेरि यस्तो रुन मन लाग्ने, हेर्नै नसकेको भिडियो यसो हेर्दै गएको के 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 त्यो सम्झनाको त्यो पुरै भिडियो हेर्न सकिनँ मैले। त्यो मान्छे हेर्दाखेरि पनि राक्षस जस्तै छ के, त्यसो नगरे नि गर्ला जस्तो मलाई एकदम मुटु फुटेर आयो।
हो
नजिकै भयो त त्यहाँ नलाग्ने खुकुरीले पक पक हानेर मारौँ जस्तो कि मान्छे अनुहार हेर्दा पनि।
हो
एकदमै।
अनि यस्तो मान्छेलाई अब कसले न्याय देला त, त्यस्तो कसले न्याय कानुन गतिलो छैन हाम्रो देशमा। त्यही पनि यिनीहरूले नेपालको कानुन अनुसार यिनीहरूले उनीहरू केटाहरूले त सजाय पाउलान्, बिचरी त्यो केटीहरू भर्खरको 14, 15, 16 वर्षको केटीहरू, तिनीहरूको जिन्दगी भविष्य के हुन्छ त अब भनेर त्यतातिर चाहिँ एकदम ध्यान गयो क्या मेरो।
हो
अनि त्यो भएपछि म सुत्नै सकिनँ, सपनामा पनि त्यही देखेर त्यो आँखामा झलझल त्यही आएर पीडित पक्षले न्याय पाओस्, यिनीहरूलाई पैसाको उनीहरू गरिब छ होइन, त्यहाँ त्यो बस्तीमा गएर उनीहरूलाई फकाइ फुलाइ गरेर यो घटना चाहिँ यत्तिकै सेलाउन नदियोस्, सम्बन्धित निकायले ध्यान दियोस्। हामी त टाढा छौँ, त्यही पनि त्यहाँ नजिक हुनेहरूले बुद्धिजीवीहरू हुनुहुन्छ, यहाँहरू सबैजनाले साथ दिनु होला उहाँहरूलाई भन्न चाहन्छु।
हो। धेरै धेरै धन्यवाद छ। आज यतिखेर चाहिँ मनमाया वाइबा टीका सानु धनमाया नेपालीको मन मात्रै रोएको छैन, सिङ्गो नेपाली नारीहरूको मन एकदमै दुखेको छ, एकदमै रोएको छ। सबैले आफ्नो आफ्नो प्रतिक्रियाहरू टिकटक, फेसबुक, युट्युब मार्फत दिइराख्नु भएको छ र यहाँहरूले फेरि कतिपयले फेरि घटना घटेर त्यस्तो बिजोग छ, यहाँ चाहिँ गीत गाउने यताउता पनि भन्नुहोला, किनकि हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट खबरदारी गर्न एकदमै जरुरी देख्छु मैले। मैले गीत गाएर भए पनि थोरै भए पनि उहाँहरूलाई के अरे सुर्खेतवासी, त्यसै गरी त्यो घटना जहाँ घटेको छ त्यो ठाउँको मान्छेहरूलाई ल है अब यसरी छोड्नु हुँदैन, उहाँहरूलाई चाहिँ सजायमा ल्याउनै पर्छ, कानुनको कटघरामा उभ्याउनै पर्छ भन्ने सन्देश दिन खोजिरहेको छु भने अर्को कोही प्रवक्ता होला, बोल्ने मान्छेले बोलेर देला, अथवा वहीँ हुने मान्छेहरूले चाहिँ उहाँहरूलाई अब आफूले सकेको, आफूले गर्न सक्ने क्षेत्रबाट सबैजनाले यसरी नै खबरदारी गर्न असाध्यै जरुरी देख्छु मैले। त्यसकारणले हजुरहरू पनि यो घटनामा यदि तपाईँहरू सुर्खेततिरबाट हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने साँच्चीकै यो भिडियो यस्तो दयनीय भिडियो छ। हामीले हिजो अस्ति धेरै घटनाहरू सुन्यौँ, भागीरथी भट्ट, निर्मला पन्थहरूको, उनीहरूको त कमसेकम के अरे अनुसन्धान गरेपछि थाहा भयो कि यसले यस्तो काम गरेको हो कि भन्ने भयो, तर प्रमाणहरू मेटाउँदै गए पनि त्यो अनुसन्धान थियो। यतिखेर त एकदमै प्रुफ छ कि कसले काम यस्तो बदमास गर्यो भन्ने कुरा उसले आफै स्वयंले भिडियो खिचेको छ। त्यसकारणले त्यसको घर परिवारसँग पनि केही न केही कुराहरू होला, बुझ्नको लागि सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र त्यो मान्छेलाई चाहिँ यति कारबाही होस् कि जुन कारबाहीले, जुन उसले भोगेको सजायले गर्दाखेरि देशका धेरै पुरुषहरू जोसँग त्यस्तो अमानवीय दुर्व्यवहार छ, जसको मनमा एकदमै मानवता नै छैन, जो राक्षस जस्तो मान्छेहरू छ पुरुषमा, कोही कोही, सबै त हुँदैनन्, कतिपय पुरुष त देउता समान पनि हुन्छन्, फेरि कतिपय कोही कोही चाहिँ त्यस्तो पुरुषहरूले चाहिँ फेरि पनि यस्ता गल्ती गर्न आँटसम्म नगरोस्, त्यसरी त्यो पापीलाई अपराधीलाई सजाय दिनुपर्छ भन्न चाहन्छु आजको मेरो भिडियोबाट। मानु दाईले केही भन्नुहुन्छ होला, धनमायाले पनि केही भन्नुहुन्छ होला सायद।
के भन्ने र म
मैले भन्नुपर्ने सबै भनिसक्नुभयो दिदीहरूले। यदि त्यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनैपर्छ भन्ने लाग्छ मलाई पनि। अब दाइले भन्नुहुन्छ।
मेरो भनाइ पनि त्यही हो र म लगायत सम्पूर्ण हाम्रो नेपालीवासी सबैको भनाइ एउटै छ होइन। जति बेला हामी तत्काल घटना हुन्छ त्यो घटना तातो हुँदासम्म मात्रै हाम्रो एकदमै रगत उम्लिन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने गरिन्छ र समय बित्दै जान्छ, बिस्तारै त्यस्ता केसहरू सेलाउँदै र बिर्सिँदै गएका पनि कैयौँ उदाहरण छन्।
हो
त्यस्तो नहोस्। यति बेला एकदमै प्रत्यक्ष प्रमाणसहित भेटाउँदाखेरि एकदमै दह्रो सजाय दिनुहोला भन्न चाहन्छु सम्बन्धित निकायले, ताकि यो सजायबाट कसैले यस्तो किसिमको आँट गर्न नसकोस्। आगामी दिनमा एकदमै यस्तो खाले घटना निर्मूल भएको हेर्न चाहन्छौँ। धन्यवाद।
तिमी पनि केही भन्छौ कि कुन्टे भाइ?
त्यही हो, अपराधीलाई फाँसी हुनु पर्यो, सजाय हुनु पर्यो।
हो, फेरि त्यहाँको मान्छेहरूले चाहिँ अब यिनीहरू त मिलिसके, हामी किन बोल्ने हो र भन्ने पनि सोच आउला कतिपयलाई होइन, किनकि राउटे समूह भन्ने बित्तिकै तिनीहरूले धेरै पढेको पनि छैनन् बिचरा, केही थाहा छैन, के बोल्ने कहाँ बोल्ने केही थाहा छैन।
हो,
त्यस्तो सोझो मान्छेलाई लगेर त्यसरी फसाउने मान्छेलाई राउटे समुदायले माफ गरे पनि त्यो जुन ठाउँमा घटना भएको छ त्यो समुदाय र त्यो समाजले चाहिँ माफी नदियोस्, म चाहिँ यो आशा राख्दछु। त्यो समाजले चाहिँ के अरे यिनीहरू मिलिसके अब हामीलाई के भएर भन्ने खालको कुरा चाहिँ कसैले पनि नगर्नु होला, बेवास्ता नगरिदिनु होला, त्यो मान्छेलाई सकेसम्म समाजबाटै बहिष्कार गरिदिनु होला भन्न चाहन्छु।
व्यवस्था नगरे।
सबैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो भिडियो हेरेर साथ दिनुभयो। शान्त विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिदा हुन्छौँ, नमस्ते, धन्यवाद।